नेपालको कुन क्षेत्रमा राजनीतिक प्रभाव छैन? झन् सत्ता पक्षले सिधै नियुक्ति गर्ने क्षेत्र राजनीतिक भर्ती केन्द्रको कठपुतली झैँ बनेको छ। आजको रङ्गमञ्च विशेषमा चलचित्र विकास बोर्डमा राजनीतिकले पारेका प्रभावका विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। फिल्म निर्देशक तथा सञ्चारकर्मी दिनेश डीसीको फेसबुक एकाउन्ट चाहार्ने हो भने यस्तो लाग्छ उनी कलाकार कम पार्टीको कार्यकर्ता बढी देखिन्छन्। मानव उनको दैनिकी पार्टी कार्यालय, प्रधानमन्त्री निवास वा नेता मन्त्री भेटघाटमा बित्छ। कहिले प्रधानमन्त्री केपी शर्मा ओलीका पिताबाट आशीर्वाद थाप्न पुग्छन्, कहिले महेश बस्नेतसँग कुम जोड्न, कहिले प्रधानमन्त्री निवासमा खाजा भेट गरिरहेका हुन्छन् त कहिले मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पुष्पगुच्छ टक्राउँदै हुन्छन्। कुनै राजनीतिक दलप्रति उनको यो अभिभावक आश्चर्य लाग्दो छ। भले उनी एमाले निकट जनपक्षीय चलचित्रकर्मी संघका अध्यक्ष तर जनसांस्कृतिक महासंघको केन्द्रीय सदस्य हुन्। यद्यपि चलचित्र विकास बोर्डको अध्यक्षका लागि दौडधुप गरिरहेका उनको यो गतिविधि स्याल पनि कराउनु कुखुरा पनि डराउनु जस्तो मात्र नहोला। करिश्मा मानन्धरले त आफ्नो पूर्वस्तो नाम सूर्य कुमारीलाई सदर गर्दै आफ्नो राजनीतिक अनुराग देखाइसकेकी छिन्। अर्को प्रतिस्पर्धी रमेश कुमार थापा चलचित्र वृत्तमा चिनिएका पात्र होइनन्। उनको पृष्ठभूमि खोतल्दै जाँदा के भेटिन्छ भने थापा पनि एमाले निकट जनसांस्कृतिक महासंघका सदस्य हुन्। उसो त चलचित्र विकास बोर्डलाई राजनीतिक भर्ती केन्द्र र सरकारको कठपुतली भन्नका लागि मुख बार्नु पर्दैन। सत्ता नजिकका मान्छेले हात मोलेकै भरमा बोर्ड अध्यक्ष बनाउने काइते परिपाटी वर्षदेखि जारी छ। यसअघि विकास बोर्डका अध्यक्ष को र कसरी भए भनी खोतल्दै जाने हो भने पनि यहाँ उत्साहजनक नतिजा भेटिँदैन। तर यो उपक्रम आज अरू चर्को बनेको छ। यति बेला दिनेश डीसीसँगै अभिनेत्री करिश्मा मानन्धर र राजेश कुमार थापा बोर्डका अध्यक्षका लागि हानथाप गरिरहेका छन्। अर्जुन कुमार डङ्गोल, प्रकाश भट्टराई, दिपा पाण्डे पनि घम्सा घम्सीमा मिसिएका छन्। 24 वर्ष अघि मध्य वर्षाको याममा चलचित्र विकास बोर्ड स्थापना भइरहँदा कलाकर्मीले सोचेका थिएनन् होला यो संस्था कुनै बेला पार्टीको भर्ती केन्द्र बन्नेछ। बोर्डको अध्यक्षको कुर्सीमा विजयमान हुन मन्त्री नेतालाई साष्टाङ्ग दण्डवत गर्नुपर्ने स्थिति बन्नेछ। चलचित्रको उत्थानमा भन्दा मन्त्रीको जी हजुरमा समय व्यतीत हुनेछ। अदृश्य शक्तिहरूसँग टेबलमाथि र टेबल मुनिबाट अर्थयुक्त ह्यान्डसेक गर्नुपर्नेछ, जबकि आज नसोचेको भइरहेको छ। नेपाली चलचित्रलाई आफ्नै अवयवहरूमा जीवित राख्न, आफ्नै धरातल र व्यापक निर्माण गर्न र घरेलु संस्कृति बोकेर विश्व बजारमा फैलाउन, मनोरञ्जनको एउटा गरिमामय स्रोत तयार गर्न, सिनेमामा कलाकारहरूको विशिष्टतालाई उपयोग गर्न, सिनेमा निर्माणमा प्रक्रिया र प्रदर्शनलाई व्यवस्थित गर्न एउटा सर्वोच्च संस्थाको खाँचो थियो। त्यही खाँचो पूरा गर्न दिग्गज कलाकर्मीहरूले बलबुतामा खडा गरिएको थियो चलचित्र विकास बोर्ड। राज्यका अरू अङ्गहरूलाई पनि समाहित गर्दै यसलाई आफ्नो अलग अस्तित्वमा उभ्याउने पवित्र यत्न थियो। तर समयक्रममा बोर्डभित्र स्वार्थले प्रवेश गर्यो र यसको कार्याधिकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सत्तामा पुग्यो। यो सत्ता कठपुतली बन्न पुग्यो। नतिजा आज नेता मन्त्रीको चरण स्पर्श गरेर आफ्नो दुलो सोझ्याउने गाई संस्था बनेको छ, जसलाई जति सक्छ उति नै दोहन गरियोस्। यो कुरूप तिथिको सिलसिला त्यति बेला सुरु भयो जति बेला मन्त्रालयको सहसचिवलाई बोर्डको अध्यक्षको कुर्सी समाइयो। यस विषयमा वरिष्ठ फिल्मकर्मी निर शाह भन्छन्, मैले बोर्ड अध्यक्षको कुर्सीलाई तल झारे र तलब खाने अध्यक्ष बनाइयो। सहसचिव बोर्ड सदस्य हुन्थे, त्यसलाई उपसचिवमा झारियो अनि एकजना उपसचिवलाई सदस्य सचिव भनेर सर्वेसर्वा बनाइयो। उनीहरूले बोर्डले जे गर्नका लागि मन्त्रालयमा सोध्नुपर्ने नियमले बनाइयो। यसरी चलचित्र विकास बोर्डलाई तलै मात्र झार्ने काम भयो। एक साक्षात्कार कार्यक्रममा तत्कालीन चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले भनेका थिए, चलचित्र विकास बोर्ड हराएकोले म खोज्न अध्यक्ष बनेको हुँ, तर नेता मन्त्रीको स्वार्थ र कर्मचारी तन्त्रको माकुली जालबाट उम्किएर बोर्डलाई स्वायत्त बनाउने उनको सदिच्छा थाती नै रह्यो। सिनेमा सम्बन्धी अर्को कार्यक्रममा उनले बोर्डको अध्यक्ष अधिकारविहीन भएको तितो कुरा पनि पोखेका थिए। विकास बोर्ड बिचरा संस्था हो, उसको स्वतन्त्रता केही पनि छैन। 5 लाख रुपियाँ भन्दा माथि खर्च गर्नु परेमा उसले मन्त्रालयसँग अनुमति माग्नुपर्छ। एक सन्दर्भमा नेपाली चलचित्र संघका पूर्व अध्यक्ष प्रदीप कुमार उदयले अनलाइन खबरसँग भनेका थिए। चलचित्र विकास बोर्डको लागम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले समातेको छ। योभन्दा ठूलो विडम्बना मन्त्रालयमा मूली एवं हर्ताकर्ताले सिनेमा शक्ति र सौन्दर्यलाई बुझेको पाइँदैन। चलचित्र विकास बोर्डले 19औं वार्षिक उत्सव मनाइरहँदा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा थिए। चावल स्थित बोर्डको कार्यालयमा विशेष तामझामसहित आयोजना गरिएको वार्षिक उत्सवमा बास्कोटाले रफिलो शैलीमा भनेका थिए, हामी देशको कला, संस्कृति, भौगोलिक सुन्दरता जोगाउने कुरा गर्छौँ। यदि यसो हो भने यस्ता विषयमा बनेका नेपाली फिल्म महिनौसम्म प्रदर्शन गर्न हल सञ्चालक तयार हुनुपर्छ, चाहे फिल्म चलोस् वा नचलोस्। उनको यो कुरा सुनेर उपस्थित सज्जन वृद्धले फर्र ताली मारे। झट्ट सुन्दा कुरा गजब लाग्यो, तर उनमा सिनेमा, कला र त्यसको बजार अर्थचक्रबारे छौटुप्पो भ्याउ नभएको प्रश्न हुन्छ। उनी जोसेर भाषण ठोकिदिए। यसो भन्दै उनले बाँकी 6 महिना अरू चलाउन, बलिउड चलाऊ, हलिउड चलाऊ, अरू के के उड्छन् त्यो पनि चलाऊ। जबकि चलचित्र विकास बोर्डको प्राण नै हिन्दी अङ्ग्रेजी सिनेमाबाट प्राप्त हुने करबाट सञ्चालित भएको बताइन्छ। बास्कोटाले नेपाली कला संस्कृति बोकेको चलचित्र हलमा प्रदर्शन गर्नुपर्छ, चाहे त्यो चलोस् वा नचलोस् त भने, तर नेपाली कला संस्कृतिले सुशोभित चलचित्र कसरी निर्माण हुन्छ? यता चलचित्रलाई घरेलु मात्र होइन वैश्विक बजारमा पुर्याउन के कस्ता अनुकूलता जरुरी छ उनलाई हेक्का भएन। अझ हेक्का नभएको कुरा त सिनेमाको बजार र अर्थचक्र हो। यदि स्वदेशी सिनेमालाई माया गर्नुपर्छ भन्दैमा 6 महिनासम्म चल्दै नचलेका सिनेमाहरू प्रदर्शन गरिरहने हो भने हल सञ्चालकहरू चाहिँ खरानी धसेर कमाडोल बोकेर बरामणीतिर लागे हुन्न। बास्कोटा एउटा प्रतिनिधि मात्र हुन् जसले सिनेमामा कला सौन्दर्य शक्तिलाई बुझ्दै नबुझी बोर्डमाथि लडबुडी गर्ने ठाउँ पाउँछन्। उनी जस्तै सिनेमालाई हल्का मनोरञ्जन ठान्ने नेता मन्त्रीहरूले बोर्डको बागडोर पाउने गरेका छन्। यही कारणले बोर्डको अध्यक्षले सिनेमाको उत्थानमा भन्दा बढी सम्बन्धित मन्त्रीको सुस्तीमा आफूलाई खर्च गर्नुपर्ने बाध्यता छ। राजनीतिक दलको गन्ध लतपत नभएको कुनै पनि स्वतन्त्र र सुयोगित नेतृत्वले किन चलचित्र विकास बोर्डमा ठाउँ पाउँदैन त? यो प्रश्न किन जरुरी छ भने सिनेमा आफैमा यति शक्तिशाली शानदार माध्यम हो जसले कुनै पनि मुलुकको सांस्कृतिक सौन्दर्यलाई विश्वमाझ पुर्याउँछ। आफ्नो रहनसहन, खानपान, रीतिस्थिति, पहिरन शैली, प्रवचनलाई थप विस्तारित गर्न सक्छ। यो हरेक कालखण्डलाई सुरक्षित गर्ने दस्तावेज मात्र नभएर अर्थोपार्जन गर्ने उन्नत स्रोत पनि हो। कला सौन्दर्यले सुसज्जित यति शक्तिशाली माध्यमलाई सही ढङ्गले निर्माण र प्रक्षेपण गर्न उर्वर धरातलको जरुरी हुन्छ। उर्वर धरातल तयार गर्न सक्षम र समर्पित नेतृत्वको जरुरी हुन्छ। सक्षम र समर्पित नेतृत्व खोज्नका लागि राजनीतिक हस्तक्षेप र हालीमुहाली पत्ता साफ गर्नुपर्ने हुन्छ। यदि यसो भएन भने निरसाले भने जस्तै हुन्छ। चलचित्र विकास बोर्डको कुनै पनि काम छैन। तपाईलाई आजको यो भिडियो सामग्री हेरेर चलचित्र विकास बोर्ड पनि राजनीतिक चङ्गुलभित्र छ जस्तो लाग्दैन? राय कमेन्टमा लेख्न भने नछुटाउनुहोला। आजको भिडियो सामग्री हामीले onlinekhabar.com को सहयोगबाट तयार पारेका हौँ। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।